जीके लेख्नुहोस्, तालहरु सम्झने सूत्र। यो के हो? तालहरु सम्झने सूत्र। अब तपाईहरुले तालहरु त पढ्नुहुन्छ, तर तालहरु चाहिँ सम्झने सूत्र। एकछिन म माइक लगाइदिएँ है। माइक कता गयो? Where is my mic? ल 62 जना, ल ठिक छ। ल अब तपाईको जुन चाहिँ तालहरु सम्झने सूत्रहरू पढाउँदैछु है। ल तालहरु सम्झने सूत्रको लागि तपाईले ध्यान दिनुपर्ने कुरा के छ, हामी विभिन्न जिल्लामा विभिन्न तालहरू, कुण्डहरू, दहहरू छन् है, त्यो चाहिँ सम्झने। पहिला चाहिँ हामी के लेखौँ, पहिला लेख्नु चितवन लेख्नुहोस् त, चितवन। अब चितवनको तपाईको सूत्र सम्झने सूत्र के भन्नु भन्दाखेरि तपाईले ध्यान के दिनु पर्यो, कवि स्वर गणत। के रे? कवि स्वर गणत, कवि स्वर, स्वर के रे गणत, गणत। ल यो सूत्र थपाउनु पर्यो। चितवनमा तालहरू कुन कुन पर्छ भनेर यो थपाउनु पर्यो। के रे? कवि गणत स्वर। क भनेको के हुन्छ? क भनेको के हुन्छ? क भनेको कसरा भयो कि नै? त्यसपछि बी भनेको के हो? 20 हजारी, 20 हजारी ताल। त्यसपछि के हो? 16 भनेको के? 16, 16,000। त्यसपछि के? ग भनेको के हो? गडुवा। त्यसपछि न भनेको के हो? नन्द भाउजू, नन्द भाउजू। त्यसपछि त भनेको तमोर, तमोर है, तमोर गैँडा हो। यिनीहरू भनेको तपाईको तालहरू सम्झने सूत्र है। हो, तालहरू यिनीहरू चाहिँ तपाईको के के पर्छन् भनेर तपाईको कुनमा, चितवनमा कुन कुन पर्दो रहेछ थाहा पायो? हो, यसरी तपाईले सम्झने सूत्रले। ल त्यसपछि अर्को हाम्रो के, त्यसपछि हाम्रो चितवन मेटाउनुहोस्। चितवन पछि पाल्पा लेख्नुहोस् त, पाल्पा, पाल्पा लेख्नुहोस्। चितवन हटाएर के लेख्नुहोस्? पाल्पा है। के लेख्नुहोस्? पाल्पा। अब पाल्पालाई के सम्झिने भन्दाखेरि पाल्पा भनेको चाहिँ एउटा रोटी, पापा, पाल्पा। अब यो पाल्पाको लागि के? सासु र नन्द, सासु नन्द, सासु नन्द सम्झने, सासु अनि नन्द, सासु नन्द सम्झने। सा भनेको, स भनेको के हो? सत्यवती ताल, सत्यवती ताल। त्यसपछि सु भनेको के हुन्छ? सुके ताल। नन्द भनेको के भयो? नन्द, नन्दन, नन्दन ताल। यहाँ के थप्ने? नन्द, ठिक छ, नथप्ने है, नन्दन ताल पर्दैन है, बुझ्यौ नै? यो चाहिँ तपाईँ के हुन्छ? पाल्पामा पर्ने प्रमुख तालहरू है। पाल्पा भनेको सासु नन्द, सत्यवती ताल, सुके ताल, नन्द ताल है, नन्दन ताल भनेर तपाईँले ध्यान दिनु पर्यो है। यिनीहरू कुरा चाहिँ तपाईँले ध्यान दिनु पर्यो। ल बझाङ लेख्नुहोस्, बझाङ। त्यसपछि सूत्र लेखिदिनुहोस्। यहाँ सूत्र के लेख्नुहोस् भनेपछि निहारी, निहारी तिम्मा, निहारी तिम्मा सुख, सुख हो। यो सूत्र लेख्नुहोस्, निहारी तिम्मा सुख भनेर लेख्नुहोस् बझाङमा है। निहारी तिम्रा सुख, निहारी तिम्रा सुख भनेर लेख्नुहोस् त। निहारी तिम्रा सुख भनेपछि निहारी भनेको के? निहारी, निहारी है, निहारी।
तिम्मा भनेको के भयो? तिम्मा दह। सु भनेको के हो? सुरमा सरोह, सुरमा सरोह, सुरमा सरोह। तपाईँ यो के हो? ताल हो है। सुरमा सरोह ताल। अर्को भनेको ख भनेको खप्तर दह, खप्तर दह। ल यिनीहरू सम्झने के लेख्ने? निहारी तिम्रा सुख भनेर सम्झने। निहारी तिम्मा दह, त्यसपछि सुरमा सरोह है ताल र खप्तर ताल। यो भनेको तपाईँ यसको आकार कस्तो छ? आकार कस्तो छ? आकार भनेको यो चाहिँ आँखा जस्तो छ है। यो चाहिँ आँखा जस्तो छ, बझाङमा पर्छ है। यो चाहिँ यसको आकार चाहिँ आँखा जस्तो के छ? आकार छ है। ल अर्को लेख्नुहोस् त, अर्को लेख्नु रसुवा। रसुवामा के लेख्नु पर्ने है? रसुवाको लेख्नु पर्यो, ठुलै छ रसुवाको लेख्नुहोस्। ल रसुवा, रसुवामा के लेख्नु पर्यो भन्दाखेरि रसुवामा है, रसुवामा के लेख्नु पर्यो भन्दाखेरि तपाईँले पार्वती, पार्वती र सरस्वती, पार्वती र सरस्वती गोसाई कुण्ड, गोसाई कुण्डमा के गणेश, गणेश र तपाईँ के को सूर्यको, सूर्यको पूजा, पूजा गरेर है नागलाई दुध चढाए। ल के सम्झिने? रसुवामा के सम्झिने? पार्वती र सरस्वती है, पार्वती र सरस्वतीले तपाईँ गोसाई कुण्डमा गणेश र सूर्यको है पूजा, पुरा होइन पूजा है यो पूजा, पूजा गरेर नागलाई दुध चढाए। यो सम्झिनु पर्यो। रसुवामा के सम्झिनु पर्यो? पार्वती र सरस्वतीले गोसाई कुण्डमा गणेश र सूर्यको पूजा गरेर नागलाई दुध चढाए। अब यहाँ पार्वती कुण्ड, पार्वती कुण्ड कमा सरस्वती कुण्ड, सरस्वती कुण्ड, त्यसै गोसाई कुण्ड, त्यसपछि गोसाई पूजा के छ? गणेश है, गणेश। त्यसपछि हाम्रो के छ? नागकुण्ड, नागकुण्ड, त्यसपछि दुधकुण्ड। यिनीहरू त तपाईँ के छ? रसुवामा पर्छ। यिनीहरू के छ? रसुवामा पर्छ है। सब कुण्डहरू मात्रै होइन है, सब कुण्डहरू। यहाँ चाहिँ तपाईँ के छ? गणेश पनि कुण्ड हो। यहाँ सूर्य छुटेर रहेछ, सूर्य कुण्ड। ल सबै आयो, आयो। यतिहरू तपाईँ के रसुवामा पर्दो रहेछ। यिनीहरू पनि कहाँ पर्छन्? रसुवामा पर्दछन् है। ल बागलुङ लेख्नुहोस्, बागलुङ। ल बागलुङ, बागलुङमा के लेख्ने? रुद्र है। रुद्रले कोसँग? जालपासँग, रुद्रले जालपासँग के अरे गनाउने, गनाउने गाजा खाए। के खाए? गाजा खाए, खाए, गाजा खाए। ल अब के भन्नु पर्छ? बागलुङमा के सम्झाउनु पर्यो? बागलुङ हो यो बाउ। बागलुङमा तपाईँको के भन्नु पर्यो? रुद्रले जालपासँग गनाउने गाजा खाए। के खाए? रुद्रले चाहिँ तपाईँको जालपासँग चाहिँ गनाउने गाजा खाए।
एउटामा आयो रुद्र, रुद्र के भयो? रुद्रताल, रुद्रताल। त्यसपछि जालपा ताल, जालपा ताल। त्यसपछि गनाउने, गनाउने, गनाउने भुइँ, भुइँ फुट्टा, भुइँ फुट्टा है, भुइँ फुट्टा। त्यसपछि गाजा, गाजा दह। यति हुन्छ तपाईँको है। बागलुङमा रुद्रले जालपासँग गनाउने गाँजा खाए। रुद्रताल, जालपा ताल, गनाउने भुइँ फुट्टा है, भुइँ फुट्टा, त्यसपछि गाँजा दह। यति हो तपाईँको जुन चाहिँ बागलुङमा पर्छ है। ल अछाम लेख। अनि त्यो के हसाङ फसाङ गर्दै आयो त भाइ? हचाङ फसाङ गर्दै आएर त, हसाङ फसाङ गर्दै आएर त।
सफल भएछ त्यहाँदेखि सोधेको।
ए के हुन्छ? रागा जिताउ, जिताउ है, रागा जिताउ। अब रागा जिताउ भनेको रा भनेको के हो? रा भनेको के हो? राम, राम रोशन है। म भन्दाखेरि याद गर्ने, राम रोशन, राम रोशन ताल है, राम रोशन ताल। मैले भन्दाखेरि के गर्नु पर्यो? याद गर्नु पर्यो। त्यसपछि गा भनेको के भयो? गा भनेको गाग्गे, गाग्गे ताल है। त्यसपछि जी है, जी भनेको के हो भन्दाखेरि जिगाले ताल, जिगाले ताल। त्यसपछि ताउ भनेको चाहिँ के भयो? ताउ भन्ने चाहिँ ताउ दह। ल अब त बुझेर त हेर्दा नि एकदम क्लियर गरे। ल ल डोटी लेख्नु त, डोटी लेख्नुहोस्। डोटीमा तपाईँको के लेख्नुहोस्? डोटी, डोटीको के छ? सुख, सुख छ। डोटीमा के छ? सुख छ। डोटीमा एकदम के छ? सुख छ भनेर लेख्नु है। सुख भनेको के हो? सुनताल, सुन दह है, सुन दह। ख भनेको ख ट दह, छ भनेको छतिवान ताल। यिनीहरू भनेको तपाईँको डोटीमा पर्छन् है। यिनीहरू केमा पर्छन्? डोटीमा पर्छन् है। ल भयो, बुझ्यो कि बुझेनौ? ल अब अगाडि। ल सुर्खेत लेख्नुहोस्। सुर्खेतमा मुसीको बुल, मुरेली दह, तिम्मी दह, त्यसपछि बुल बुले ताल। यति हो है। यो चाहिँ सुर्खेतमा पर्छ। यति चाहिँ तपाईँ केमा पर्छ? सुर्खेतमा पर्छ है। मुरेली दह, सिम्मी, चिम्री दह, बुलबुले दह है। चिम्री है यो सी। खायो? के खायो? मासु थियो त आज? खसीको मासु थियो। भाइ खसीको मासु दिएन नि यार। हो र? के हामी के खाने यार?
हिजो झन् टुप्पी पुगेन, मासु पुगेन।
राखिदिन्छ नि त भनेपछि। भोजपुर, भोजपुर कालो, कालो साप हाँस्यो, हाँस्यो। कालो साप के गर्यो? हाँस्यो भनेर लेख्नुहोस्। कालो साप हाँस्यो भनेपछि का भनेको के भयो? कालो पोखरी। का भनेको के भयो? कालो पोखरी है। का भनेको कालो पोखरी। सा भनेको के लेख्नु पर्यो? सा भनेको तपाईँ के भयो? साल्पा पोखरी, साल्पा पोखरी भयो है, साल्पा पोखरी भयो। प भनेको चाहिँ के लेख्नुहोस् भनेपछि तपाईँको पञ्चकन्या, पञ्चकन्या पोखरी, पञ्चकन्या पोखरी है। अर्को के बच्यो? हाँस्य बच्यो भनेपछि हाँस पोखरी। ल हाँस पोखरी है। भोजपुरमा के भयो? कालो साप हाँस्यो। कालो भनेको कालो पोखरी, सा भनेको साल्पा पोखरी, त्यसपछि प भनेको के हो? पञ्चकन्या पोखरी, हाँस्यो भनेपछि हाँस पोखरी भयो है। यिनीहरू तपाईँको केमा पर्छ? भोजपुरमा पर्ने भयो। ल ल देख्नुहोस्। ल गोर्खा, गोर्खा लेख्नुहोस्। गोर्खामा के लेख्नुहोस् भन्दा तपाईँको कालीनाग, काली नाग रुख, कालीनाग रुख। का भनेको काली है, का भनेको काली, ना भनेको नाग है, रु भनेको रुप्चे है, रु भनेको के भयो? रुप्चे है। यिनीहरू सब के हुन्? ताल हुन् है। यी सब के हुन्? काली ताल, नाग ताल, रुप्चे ताल। क भनेको के भनेपछि कल्छुमान, कल्छुमान ताल। ल तपाईँको काली ताल, काली ताल, ना भनेको नागताल, नागताल, त्यसपछि रु भनेको रुप्चे ताल, क भनेको कल्छुमान ताल है। यिनीहरू भनेको तपाईँ कहाँ छन्? गोर्खामा छन्। ल मुस्ताङ, मुस्ताङ के लेखौँ? मुस्ताङ लेखौँ। मुस्ताङ, मुस्ताङको के? दासी दह। यसको सूत्र भनेको के? दासी दह है, दासी दह। दा भनेको के भयो? दामोदर कुण्ड। के छन्? केटीसँग गएको थियो हो। सी भनेको केटीसँग घुम्न गएको थियो। सिद्ध बाबा, सिद्ध बाबा ताल। दह भनेको के हो? दह ठेकी हो, त्यही हो, दह ठेकी ताल हो। के छन् हो? हिजो गर्लफ्रेन्डसँग गएको थियो घुम्न। हो, गर्लफ्रेन्ड बनायो खै केटीहरू कुरा त। ल मुगु, ल मुगु, मुगु भनेपछि तपाईँ के भयो? मुगु है। मुगु भनेको ऋणको पाप, पाप, ऋणको पाप कहाँ? राराको छायामा, छायामा। त्यो सम्झाउनु पर्यो भन्दाखेरि तपाईँ ऋणको पाप चाहिँ राराको छायामा, मुगु ऋणको पाप चाहिँ राराको छायामा, ऋणको पाप, पाप चाहिँ राराको छायामा। लेख्नुहोस्, ऋण मच्छे दह, ऋण मच्छे दह है, ऋण मच्छे दह, पाप कुण्ड, पाप, पाप कुण्ड है, कुण्ड हो है यो। अर्को रारा, रारा ताल, त्यसपछि छाया, छाया नाथ दह। ल यति हो तपाईँको, यति तालहरू है, यति ताल। अब अन्य तालहरू बाँकी छ। धनकुटाका राजा रानी कैलालीका घोडामा बसी धादिङको गङ्गासँग म्याग्दीमा भाले खान गए। के हो? धनकुटाका राजा रानी है कैलालीका घोडामा बसी अनि धादिङका तपाईँको के, धादिङका गङ्गासँग म्याग्दीमा गएर भाले खान गए। अन्य ताल है, अन्य ताल लेख्नुहोस्। धनकुटाका राजा, राजा रानी, धनकुटाका राजा रानी है, के अरे कैलालीको घोडामा, कैलालीको घोडामा, घोडामा बसी, के गरी बसी, बसी धादिङ, धादिङ, धादिङकी, धादिङकी गङ्गा, गङ्गा है, गङ्गासँग, धादिङकी गङ्गासँग के अरे धनकुटाका राजा रानी कैलालीको घोडामा बसी धादिङकी गङ्गासँग म्याग्दीमा भाले खान गए। म्याग्दीमा के गर्न गए? भाले खान गए। भयो कि नै? धनकुटाका राजा रानी कैलालीका घोडामा बसी धादिङकी गङ्गासँग म्याग्दीमा भाले खान गए बसी। अब धनकुटा भनेको के? राजा रानी ताल। लेख्नु धनकुटा, धनकुटा भनेको के? राजा रानी ताल है, राजा रानी, राजा रानी ताल। त्यसपछि कैलाली भनेको घोडाघोडी, कैलाली भनेको तपाईँको के? घोडाघोडी हो कि नै? हो। धादिङ भनेपछि तपाईँ के? गङ्गा, गङ्गासँग भने त धादिङ भनेको गङ्गा भन्यो नि त, गङ्गा जमुना कुण्ड है। धादिङ, धादिङ भनेपछि धादिङ भनेको के भयो? गङ्गा जमुना, गङ्गा गङ्गा जमुना, गङ्गा जमुना के अरे कुण्ड। ल गङ्गा जमुना, गङ्गा जमुना कुण्ड है, गङ्गा जमुना कुण्ड। अर्को के बच्यो? म्याग्दीमा भाले खान गए, म्याग्दीमा भाले खान गए, म्याग्दीमा भाले बाँच्ने ताल। म्याग्दीमा चाहिँ तपाईँ के? भाले बाँच्ने ताल है, म्याग्दीमा भाले बाँच्ने ताल। यहाँ लेख्नु म्याग्दी, म्याग्दी भनेको के भयो? भाले बाँच्ने ताल, भाले बाँच्ने ताल। ल त यति हो तपाईँको, अब योभन्दा बढी ताल पर्दैन, अन्य ताल पनि यति हो, सकियो। योभन्दा तालहरू बाहिरबाट हाल्दैन है, यति पढ्यो भने तपाईँले।